नमस्कार। आँखीझ्यालको 748औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी डरबानमा भएको जलवायु परिवर्तन सम्बन्धी 17औं सम्मेलनमा नेपालले खेलेको भूमिका र बायोग्यास सम्बन्धी रिपोर्ट देखाउँछौं।
ओठ खुडे भएका वा तालुमा प्वाल भई नाके स्वर निस्कनेहरूका लागि खुशीको खबर।
विश्व प्रसिद्ध संस्था अपरेसन स्माइल फाउन्डेसन तथा रोटरी डिस्ट्रिक्ट 3292 नेपाल र रोटरी क्लब अफ बागमतीको संयुक्त आयोजनामा आगामी माघ 4 गतेदेखि 10 गतेसम्म काठमाडौँ मोडल अस्पतालमा निशुल्क शल्यक्रिया हुँदैछ।
आफ्नो परिवार तथा चिनजानमा कोही त्यस्तो समस्याबाट पीडित भएमा शुल्क नलाग्ने टेलिफोन नम्बर 16600151000 अथवा 16600103292 वा नजिकको रोटरी क्लब मार्फत यही पौष मसान्तभित्र सम्पर्क गर्न अनुरोध छ।
उपत्यका बाहिरका बिरामीहरूका लागि बासको व्यवस्था समेत गरिएको छ।
Rotary Club of Bagmati, district 3292, Nepal.
जलवायु परिवर्तनको असरहरू देखा पर्दै गर्दा विश्व समुदाय एकै ठाउँमा उभिने प्रयास गर्दैछ। तर बढी प्रदूषण गर्ने देशका कारण यो प्रयास धेरै सफल हुन सकेको छैन। यो वर्ष पनि गएको नोभेम्बर महिनाको 28 तारिकदेखि डिसेम्बर महिनाको 9 तारिकसम्म दक्षिण अफ्रिकाको डरबानमा यस्तो सम्मेलन सम्पन्न भयो। जलवायु परिवर्तनका कारण बढी असर पर्ने राष्ट्रको सूचीमा चौथो स्थानमा रहेको नेपालले यो सम्मेलनमा आफूलाई कसरी प्रस्तुत गर्यो त? गोकुल दोर्जे तामाङको यो रिपोर्ट।
दक्षिण तराईमा पर्ने चितवनको जुटपानी गाउँ कुनै बेला जिल्लाभरिकै राम्रो धान फल्ने ठाउँमा पर्थ्यो, तर अहिले रोग र किराका कारण यहाँ धानको उत्पादन निकै कम हुन्छ। बालीमा कहिल्यै नदेखेका किरा र अहिलेसम्म नजानेका रोग लाग्न थालेका छन्। धेरै धान फल्ने ठाउँका किसान उब्जनी नभएर हैरान छन्। थोरै तिनो उब्जनीका लागि समेत उनीहरू कडा खाले विषादीको भर पर्न बाध्य छन्। तराईमा मात्रै होइन, उत्तरको हिमालमा समेत समस्या बढेका छन्। हिउँ पग्लिएर ठूला ठूला हिमताल बनेका छन्। यस्ता हिमतालहरू बढ्दै जाँदा फुट्ने डर हुन्छ। हिमताल फुटेमा योभन्दा तल रहेका धनजनको क्षति हुन्छ। यस्तो क्षति कहिलेकाहीँ त निकै डरलाग्दो हुन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्मै केही न केही नयाँ समस्या देखा परेका छन्। यो सबै जलवायु परिवर्तनको असर हो भन्ने धेरैलाई विश्वास छ। संचार माध्यमले यसलाई जलवायु परिवर्तनको असरकै रूपमा प्रस्तुत गर्छ। अनि आम मानिसले समेत यसलाई जलवायु परिवर्तनको असरकै रूपमा बुझेका छन्। तर हामी कहाँ यस्तो असर केले गर्दा भएका हुन् भन्ने वैज्ञानिक अनुसन्धान र प्रमाणको अभाव छ।
नेपालको मिडियालाई हेर्ने हो भने नेपालको मिडियाले सामान्यतया मान्छेहरूले भनेका कुरालाई विश्वास गरेर अथवा केही कुराहरू फरक देखियो भन्ने आधारमा रिपोर्टिङ गरिरहेको देखिन्छ, होइन? यस्तो भयो, उस्तो भयो, फुल फुल्यो वा यो भयो, धान यो भयो, पानी यति बेला पर्यो, यस्तो खालको भन्ने खालको एउटा इभेन्टमा, एउटा कुनै इभेन्टमा आधारित भएर उनीहरूले रिपोर्टिङ गरेको देखिन्छ। पत्रकार आफै पनि के कुरामा कन्भिन्स, एउटा कुरामा के कन्भिन्स छ भने जलवायु परिवर्तन भन्ने कुरा यो विश्वव्यापी कुरा हो, यो एकदमै गाह्रो विषय हो, यो चाहिँ एकदमै ठुलो विषय हो, एकदम विज्ञान हो, यसलाई यस्तो बुझ्न अत्यन्तै कठिन छ भनेर जुन खालको कुरा बाहिर आउँछ त्यो कुरामा को डर चाहिँ नेपालको पत्रकारसँग पनि छ।
जलवायु परिवर्तन पत्रकारहरूका लागि समेत नयाँ विषय हो। त्यसैले समाचार बनाउँदा समेत सबैले आफ्नै शैली, भाषा र बुझाइको प्रयोग गर्ने गरेका छन्। बुझाइमा समानता छैन। लेख्दा वा बोल्दा प्रयोग गरिने शब्दहरू फरक फरक छन्। यसले जलवायु परिवर्तन बुझ्न र यसमा रिपोर्टिङ गर्नेहरूलाई समेत विभिन्न अप्ठ्यारोहरू आउने गरेका छन्। त्यसैले जलवायु परिवर्तन बुझ्न र यसबाट मानवीय पाटामा रिपोर्टिङ गर्न सजिलो बनाउने प्रयास गरिएको छ। नेपाल वातावरण पत्रकार समूहले तयार पारेको जलवायु परिवर्तन बुझौं र बुझाउँ नामको यो पुस्तकले यस विषयमा सबैको समान बुझाइ बनाउने प्रयास गरेको छ।
जलवायुको सँग जुझ्ने हाम्रो दाउमा दुईटा चिज नभई नहुने जस्तो मलाई फिल भयो आउँदा आउँदै। एउटा चाहिँ नि सूचनाको आधार बलियो नबनाइ नहुने र पूर्वानुमान हामीले गर्नु सकेको भए सायद टुरिस्टहरू स्ट्यान्डर्ड हुने थिएनन् होला। किसानहरूले समयमा नै आफ्नो स्ट्राटेजी बनाउँथे। हामी भोटमा छौँ वा हिमालमा छौँ वा मधेसमा छौँ वा तराईमा छौँ, त्यो कसरी पत्ता लगाउने, त्यहाँका कस्ता परिवेश हुन्छन् भन्ने कुरालाई केही हामीले सङ्केत दिएका छौँ र ती विभिन्न ठाउँको जीवनका आधारहरू कस्ता छन् त्यसप्रति ध्यान नदिकन हामीले रिपोर्टिङ गर्न मिल्दैन।
जब विषय विज्ञहरू सत्यमा तथ्यमा आधारित भएर बहसहरू गर्न छोड्छन्, जब विषय विज्ञहरूले यथार्थ विषयलाई बाहिर ल्याउनमा कन्जुसाइ गर्छन्, तब आम सञ्चार माध्यममा भ्रमहरू समाचार हुन थाल्छन्। मलाई लाग्छ डाक्टर तीर्थबहादुर श्रेष्ठको यो प्रयत्न, नेपाल वातावरण पत्रकार समूहको यो प्रयत्नले कम्तीमा पनि वातावरण पत्रकारिताको क्षेत्रमा र खास गरी विषयवस्तुको रूपमा भन्दा जलवायु परिवर्तनको क्षेत्रमा अब भ्रमहरूलाई समाचार हुनबाट रोक्न धेरै हदसम्म यसले भूमिका खेल्छ, भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ।
जलवायु परिवर्तनका कारण नेपालका गाउँ-गाउँमा परेको असर हामीले गरेको प्रदूषणका कारण भएका होइनन्। धनी तथा औद्योगिक राष्ट्रले निकाल्ने विषालु ग्यास यसका लागि जिम्मेवार छ। आफूले नगरेको प्रदूषणबाट मारमा परेका गरिब र कम विकसित देशहरू यस्तो मारबाट बच्न धनी राष्ट्रसँग सहयोग मागिरहेका छन्। यस्तो सहयोग क्षतिपूर्ति स्वरूप पाउनुपर्ने उनीहरूको दावी छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय सम्मेलनले यस्ता विषयमा छलफल गर्ने र टुङ्गो लगाउने काम गर्छ। जलवायु परिवर्तन सम्बन्धी क्योटो अभिसन्धिका पक्ष राष्ट्रहरूको यस्तो भेला हरेक वर्ष हुने गर्छ। यो वर्ष दक्षिण अफ्रिकाको डरबानमा 17औं सम्मेलन सम्पन्न भयो। यसमा नेपालका सरकारी, गैर सरकारी र अन्य पक्षका प्रतिनिधिहरूको समेत सहभागिता थियो। सधैँ झैं नेपालले आफ्नो सरोकारको विषयमा कुरा राख्यो।
अति कम विकसित राष्ट्रहरू जो चाहिँ जलवायु परिवर्तनको मारमा परेका छन्, बढी जोखिम उठाउनु पर्ने अवस्थामा छन्, ती राष्ट्रहरूले चाहिँ त्यो जलवायु परिवर्तनको नकारात्मक प्रभावबाट आफूलाई बचाउन जुन प्रकारको वित्तीय स्रोत साधन र प्राविधिक ज्ञान सहितको चाहिँ सहायता उनीहरूले पाउनुपर्ने हो र उनीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने हो, त्यो गर्न सकिराखेका छैनन् र त्यो सहायता पनि उनीहरूलाई त्यस अनुपातमा उपलब्ध छैन। त्यो चाहिँ उपलब्ध हुनु पर्यो र त्यो प्रयोजनको लागि अहिले जुन यो ग्रिन क्लाइमेट फन्ड, यो हरित जलवायु कोष स्थापना गर्ने भन्ने जुन छ, त्यो चाहिँ स्थापना गर्ने निर्णय मात्रै होइन कि स्थापना नै गरिनु पर्यो र त्यसमा कुन स्रोतबाट कसरी पैसा जम्मा गर्ने र त्यसको सञ्चालन कसरी गर्ने भन्ने कुरा पनि टुङ्ग्याउनु पर्यो भनेर हामीले हाम्रो भनाइ राख्यौँ।
सम्मेलनमा धेरै विषयमा छलफल भयो। नेपाल जस्ता कम विकसित देशहरूको समूहले आफूलाई परेका साझा समस्या उठाए, तर गरिब देशका समस्यामा धनी देशहरूले धेरै चासो देखाएनन्। यस्ता विषयमा के गर्ने भन्ने कुनै ठोस निर्णय भएन। धनी देशहरू सहयोगका लागि सैद्धान्तिक रूपमा सहमत भए पनि यस्तो सहयोग कहिले र कसरी प्राप्त हुने भन्ने विषयमा अझै अन्यल नै छ।
अब हाम्रो चाहिँ माउन्टेन इकोलोजी छ, अब धेरै पर्वत श्रृङ्खलाहरू भएको मुलुक हो र अब पर्वतहरू चाहिँ पानीका, अब जीवजन्तुका, वन तथा वन्य जन्तुका, वनस्पतिका चाहिँ उद्भव हुन्, स्रोतहरू हुन्, स्टोर हाउस भनेर भनिन्छ। अब नेपाललाई चाहिँ वाटर हाउस पनि भनिन्छ। हुनाले अब भोलि चाहिँ विश्व तापमान बढ्दै गएर त्यो हिम नै सुक्ने, अब त्यो स्रोत नै चाहिँ भोलि सुक्ने त्यस्तो स्थिति आयो भनेदेखि त हामी मात्रै होइन, हामीभन्दा तलका राष्ट्रहरू जसलाई डाउनस्ट्रिम चाहिँ एरियाजहरू, कन्ट्रिजहरू छन्, तिनीहरूलाई पनि असर पर्छ। त्यस हुनाले यो क्योटो प्रोटोकललाई यत्तिकै मर्न दिनु हुँदैन, यसलाई जीवित राख्नुपर्छ र यसको चाहिँ दोस्रो प्रतिबद्धता अवधि भन्ने गरिन्छ, अर्को 5 वर्षको, त्यो चाहिँ सुनिश्चित गर्नुपर्छ।
पक्ष राष्ट्रको 17औं सम्मेलनले एउटा ग्रिन क्लाइमेट फन्ड भनेर एउटा कोष स्थापना गरेको छ। तर त्यो कोषमा पैसा रकम कहाँबाट आउने, कुन स्रोतबाट आउने, कुन राष्ट्रले कति दिने, यो चाहिँ यो जलवायु परिवर्तनको न्यूनीकरणमा कति खर्च हुने, हैन, यो चाहिँ अनुकूलनमा कति खर्च हुने, क्षमता अभिवृद्धिमा कति खर्च हुने भन्ने कुरामा खासै चाहिँ टुङ्गो लगाएन। यो कस्तो मात्रै भयो भन्दाखेरि एउटा ब्याङ्कमा एउटा ब्याङ्क अकाउन्ट चाहिँ खोलियो, तर यो ब्याङ्कमा पैसा चाहिँ राखिएन। त्यस कारणले अब कसैले चेक लिन आइहाल्यो भने त्यो रित्तो चेकबाट, रित्तो ब्याङ्क एकाउन्टबाट के खालको चेक दिने भन्ने चाहिँ एकदम ठुलो दुविधा चाहिँ परेको छ।
देशका साझा समस्या सबै मिलेर उठाउन नसक्दा समेत बेला बेलामा समस्या आउँछ। अनि देशभित्रका सरोकारवालाहरूसँग अन्तर्क्रिया नगर्दा एउटै देशका फरक फरक प्रतिनिधिहरूले उठाउने मुद्दा समेत बाजिन्छ।
नेपाल सरकारको तर्फबाट यो सम्मेलनमा आफ्ना उपलब्धिहरू देखाउने, बहस गर्ने प्रशस्त सम्भावनाहरू थिए। चाहे त्यो हिमालका मुद्दामा होस्, चाहे त्यो वनका मुद्दामा होस्, चाहे त्यो समुदाय र आदिवासी जनताको सहभागिताको मुद्दा होस्, तर अब त्यो चाहिँ मैले कम देखेँ। सरकारको नेतृत्व, सरकारको तयारी त्यो कम अवस्थामा चाहिँ त्यहाँ देखियो। नेपालको राष्ट्रिय प्रतिनिधि मण्डलले के गर्ने भन्ने कुरामा चाहिँ नि त्यो प्रतिनिधि मण्डलमा सहभागी हुने मान्छेलाई पनि थाहा हुँदैन, तर त्यो नभइकन जानु भनेको चाहिँ नि दुर्भाग्यपूर्ण हो।
अन्तर्राष्ट्रिय नेगोसिएसनमा जानु उसको जागिर जस्तो होइन, अब यो वर्ष गयो अर्को वर्ष जानुपर्छ किन नेपाल भन्ने देश जानुपर्छ भन्ने हिसाबमा जाउँ त भनेर गएको बाहेक नेपालले त्यस्तो खालको कमिटमेन्ट लिएरै अब हामी यो गर्छौँ र यो हाम्रो एजेन्डा हो, हामी यस्तो गर्छौँ भनेर लागिरहेको देखिँदैन। जस्तो राजनैतिक अस्थिरता छ त्यस्तै अस्थिरता वातावरण मन्त्रालयभित्र छ। त्यहाँभित्र हाम्रो संयन्त्र खासै त्यति बलियो छैन। अनि त्यहाँ चाहिँ अब केही व्यक्तिहरूले को आफ्नो व्यक्तिगत रूप हिसाबले उनीहरूले काम गरिरहेको भए पनि संस्थागत हिसाबले हामीले काम गर्न सकिरहेको अवस्था अहिले पनि छैन।
आफ्नो भनाइ चाहिँ नेपाल जस्तो राष्ट्रले विशेष गरेर यो अति कम विकसित राष्ट्रहरूको समूह अर्थात् एलडिसी ग्रुपबाट चाहिँ आफ्नो भनाइहरू चाहिँ प्रतिनिधित्व गर्ने गर्छ। तर कहिलेकाहीँ गरिब भएको नाताले पनि अथवा सानो भएको नाताले पनि, कमजोर भएको नाताले पनि, जस्तै विभिन्न विकसित ठुला राष्ट्रहरू जस्तै America, European Union, Japan, Canada लगायतका राष्ट्रहरूले हामीहरूको भनाइ जुन समस्या हो त्यसलाई चाहिँ अलिकति दबाउन खोजियो कि उनीहरूको चाहिँ आर्थिक र राजनीतिक फाइदालाई चाहिँ बढी हेरेर नसुनिएको हो कि भन्ने खालको भान चाहिँ ती सम्मेलनहरूमा बढी देखिन्छ।
जलवायु परिवर्तन सबै हो। यसमा एउटा देशको एउटै बुझाइ हुनुपर्छ, चाहे त्यो सरकारी होस् वा गैर सरकारी क्षेत्र। तर पर्याप्त अन्तर्क्रियाको अभावमा हामी कहाँ यस्तो हुन सकेको छैन। सम्मेलनमा जानु अघि केही अन्तर्क्रियाहरू भए पनि यी धेरै उपलब्धिमूलक हुँदैनन्। अनि सम्मेलन सकेपछि लामो समयसम्म अर्को सम्मेलनका लागि तयारी गरिँदैन। त्यसैले जलवायु परिवर्तन जस्ता साझा सवालमा समेत फरक फरक क्षेत्रका फरक फरक बुझाइ छन्।
हाम्रो सहभागितालाई बढी गुणस्तरीय बनाउनको लागि र मुद्दाहरूमा र कार्यसूचीमा बढी केन्द्रित भएर छलफल गर्ने बानी बसाल्नको लागि र त्यो छलफलबाट नेपाल जस्तो मुलुकले चाहिँ अपेक्षा गरे अनुसार सकारात्मक उपलब्धि र परिणाम चाहिँ बढी आओस् भन्ने त्यो कुरा सुनिश्चित गर्नको लागि चाहिँ हाम्रो एउटा डेडिकेटेड ग्रुप, त्यसैमा चाहिँ संलग्न, त्यसमै विशेषज्ञता आर्जन गरेको एउटा समूह, वार्ता समूह चाहिँ बनाउनु मैले जरुरी देखेँ र त्यसमा सरकारले चाहिँ निर्णय गरिसकेको छ। किनभने हामीले हाम्रो क्षमता बढाउन सकेनौँ र हामी सक्षम भनेर अरूलाई आश्वस्त बनाउन सकेनौँ भने कसैले दयामाया गरेर हामीलाई अध्यक्षता दिँदैन। त्यो हिसाबले हामी चाहिँ त्यो टिम बनाउने र त्यो टिमलाई चाहिँ साधन स्रोत सम्पन्न तुल्याउने त्यस दिशामा पनि हामी अगाडि बढेका छौँ। मन्त्री परिषदले निर्णय गरेर प्रतिबद्धता जनाइसकेका छ।
जलवायु परिवर्तन र यसले पार्ने असरलाई राम्रोसँग बुझाउन सहयोग गर्ने उद्देश्यले नै नेपाल वातावरण पत्रकार समूहले किताब प्रकाशन गरेको हो। यसको उचित प्रयोगले भाषामा एकरूपता आउने मात्रै होइन, जलवायु परिवर्तनको मुद्दालाई जनताले बुझ्ने गरी सम्प्रेषण गर्न समेत सहयोग गर्छ। अनि बुझेर गरेको पत्रकारिताले देशको प्राथमिकता निर्धारण गर्न र यस्तो मुद्दालाई अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा प्रस्तुत गर्न समेत सहयोग गर्नेछ।
जलवायु परिवर्तनको कारण वन विनाश र वायुमण्डलमा हानिकारक ग्यासको निष्कासन हो। नेपालले जलवायु परिवर्तनमा ठूलो भूमिका नखेले पनि कम गर्ने प्रयास भने गरिरहेको छ। वन संरक्षण र जैविक इन्धनको विकल्पका रूपमा प्रयोग गरिने गोबर ग्यास यसको एउटा उदाहरण हो। यसको प्रयोगले गरिब किसानहरूलाई निकै फाइदा पुगेको छ। हेरौं गोकुल धुर्जे तामाङले तयार पारेको यो अर्को रिपोर्ट।
काठमाडौँ सहरबाट झण्डै 23 किलोमिटर उत्तर पूर्वमा छ सुल्ताखान गाउँ। काठमाडौँका दुर्गम मानिने मध्येको यो गाउँ बालुवा गाउँ विकास समितिमा पर्छ। यो गाउँमा सुनै सुन पाइन्थ्यो भन्ने किंवदन्ती छ। एक बेला सुन पाइने यो गाउँमा अहिले दाउरा समेत पाउन गाह्रो छ। गाउँका धेरै घरको भान्सा दाउराबाटै पाक्छ। दाउरा खोज्न दिनभरि जंगल घुम्नुपर्छ। हुने खानेले ग्यासको सिलिन्डर किनेर काम चलाएका छन्। निर्मला भण्डारी यही गाउँमा बस्छिन्। उनको परिवार हुने खाने त होइन, तर पनि निर्मलाले दाउरा खोज्न जंगल जानु पर्दैन। घरमा गोबर ग्यास राखेपछि उनले धुवामा बसेर भात पकाउनु परेको पनि छैन।
मलाई अब खाना पकाउनु सजिलो भइरहेछ। तब त्यो केही गर्नु परेन, कालो भाँडा मोल्नु पर्दैन, त्यो धेरै सजिलो भएछ। गाई हुन्छ त्यहाँमाथि अब अलिअलि खाना पनि पाइन्छ, दही खाना पाइन्छ, ग्यास किन्नु परेको छैन।
निर्मलाकै जस्तो गोबर ग्यास यहाँका 12 घरमा छ। उनीहरूले गाईबस्तुको गोबरबाटै इन्धन पनि पाइरहेका छन्। गोबर ग्यास प्लान्टमा चर्पीको निकास समेत मिसाइएको छ। यसले गाउँघर सफा भएको छ अनि ग्यासको मात्रा पनि बढेको छ। यसले उनीहरूको जीवनलाई निकै सजिलो बनाएको छ।
अब नहुँदा चाहिँ हामीले यसो धेरै जस्तो जति बेला पनि अगेनामा आगो बाल्न पर्ने, छिटो छरितो नहुने आदि समस्याहरू थियो। अहिले यो बायोग्यास राखेपछि चाहिँ तुरुन्तै आगोको युज गर्न सकिन्छ र महिलाहरूलाई धुवाँबाट पनि धेरै सरल भइरहेछ।
रोटरी क्लब अफ काठमाडौँको सहयोग पाएपछि विष्ट गाउँका भीमसेन बहादुर विष्टले पनि घरमा गोबर ग्यास प्लान्ट बनाए। यसले विष्ट परिवारलाई निकै सहयोग भएको छ।
एउटा कुरो त अब चाहिँ खाना पकाउँदाखेरिमा यसमा चाहिँ दाउरा पकाए जस्तै स्वादिलो पनि हुँदो रहेछ होइन, हामीले अनुभव गरिसक्यो। दोस्रो कुरो त बचत भइहाल्यो, बचत त्यति खर्च पनि कम भयो होइन। किन गाईको गोबर राखेर मान्छेको चाहिँ टोइलेट राखेर चल्दाखेरिमा चिया पकाउँदा खानासाना पकाउन भन्दाखेरिमा हाम्रो ग्यास पनि जोगियो भनौँ न त्यो।
काठमाडौँ नजिकैको यो गाउँमा धेरै घरले गाई पालेका छन्। गाईको दुध र घिउ बेचेर उनीहरू सानोतिनो आम्दानी लिन्छन्। यिनै गाईबस्तुको गोबरबाट ग्यास निकाल्न थालेपछि निस्केको लेदो मलले बालीनाली समेत फस्टाएको छ।
तरकारी बालीमा चाहिँ सिधै हामी यसलाई यो लेदो नै पानी मिसाएर प्रयोग गर्छौँ। यसमा तरकारी बाली चाहिँ सबभन्दा बढी राम्रो उत्पादन हुन्छ।
लिएर निक्लिन्छ अनि त्यो मलहरू हालेर यता पत्कर सत्कर हालेर मोलेर झिकेर राखेर सुकाएर अनि खेतीमा हाल्छौँ। राम्रो मल लाग्छ, अब धेरै उ हुन्छ, अब अरू अरू मलभन्दा धेरै मल हुने लाग्ने के।
नेपालका अन्य गाउँमा जस्तै यो गाउँमा पनि आर्थिक अभावकै कारण खानेपानी र इन्धनको संकट छ। शिक्षा क्षेत्रमा धेरै समस्या छन्। सबै केटाकेटीहरू स्कुल जान सकेका छैनन्। स्कुलमा पाठ्यपुस्तकको अभाव छ। यस्ता समस्यालाई कम गर्न केही समय अघिदेखि रोटरी क्लब अफ काठमाडौँले विभिन्न काममा सहयोग गर्न थालेको हो। अहिले यहाँको देवी बाल सुधार माध्यमिक विद्यालयमा खानेपानीको व्यवस्था गरिएको छ। विद्यार्थीहरूले पाठ्यक्रम भन्दा बाहिरको ज्ञान समेत लिन पाउन् भनी पुस्तकालयको व्यवस्था गरिएको छ। अनि आर्थिक अवस्था कमजोर भएका विद्यार्थीलाई छात्रवृत्ति दिएको छ।
विद्यार्थीहरूको लागि लाइब्रेरी हुनु भनेको उनीहरूका लागि शिक्षण सिकाइ उपलब्धि नै बढी हुन्छ, किन शिक्षकले पढाएका कुराहरू मात्रै सफिसियन्ट हुँदैन र यसका लागि लाइब्रेरी पनि उनीहरूले प्रयोग गर्न सक्छन्, लाइब्रेरीमा पनि पढ्न सक्छन् र विद्यार्थीको पढ्ने बानीको विकास हुन्छ लाइब्रेरी भयो भने। कोर्सको मात्रै होइन, त्योभन्दा अलावा पनि हामीले पढ्नुपर्छ भन्ने कुरा उनीहरूमा आउन सक्छ। पर्यावरण दृष्टिकोणबाट पनि उहाँहरूको घर परिवारमा धुवाँ नहुने, धुवाँरहित खाना पकाएर खान पाउने, पहिला आगो बाल्दा दाउराले घर धुवाँ हुने, धेरै समस्या हुने गर्थ्यो र त्यसले गर्दा उहाँहरूलाई अहिले फाइदा भएको छ। दाउरा बोकेर ल्याउनु नपर्ने, आफ्नै घर छेउको रुख पनि जोगिने, यसले गर्दाखेरि गोबर ग्यासले धेरै मानिसलाई यहाँ फाइदा भएको छ अहिले हाम्रो स्थानीय जनताहरूलाई।
यसरी केही पैसा हुनेले हुँदै नहुनेका लागि गर्ने सहयोगले समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ। यस्ता प्रयासले स्वास्थ्य, शिक्षा र सरसफाईसँगै समग्र गाउँको विकासमा समेत टेवा पुर्याउँछ।
गोबर ग्यासको प्रयोगबाट वातावरण संरक्षण गरे बापत नेपालले अन्तर्राष्ट्रिय समुदायबाट सहयोग समेत पाइरहेको छ। यस्तो सहयोगले नेपालको विभिन्न ठाउँमा गोबर ग्यास प्लान्ट बनेका छन् र प्रयोगमा समेत आएका छन्। यसको प्रयोगले वनविनाश कम हुने मात्र होइन, भान्सामा काम गर्नेको स्वास्थ्यमा समेत सुधार आउँछ अनि महिला माथिको कामको बोझ समेत कम हुन्छ। प्रकृति र मानिस सबैको भलो हुने यस्तो काममा सबैको सहयोग आवश्यक छ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nefes@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।